एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। बुधबार कोजागत पूर्णिमा, आजबाट यस वर्षको बडा दशैं समापन भएको छ। घटस्थापनाका दिन राखिएको जमरा तथा टीकालाई विसर्जन गरेर बडा दशैं समापन गरिने प्रचलन छ। रातभर जागराम रहेर दीपावली गर्दा दीपावली भएको घरमा लक्ष्मीको वास भई धन प्राप्त हुने विश्वासको साथ रातभर दीपावली गरेर जागराम बस्ने चलन पनि छ। दुर्गाका तीन रूपमध्ये एक महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाको दिनमा सकिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि पूर्णिमाको दिनदेखि सुरु हुन्छ। ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीसँग नाम जुधेको भन्दै निर्वाचन आयोगमा उजुरी दिएपछि नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा विवाद सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले विधान विपरीत दुई पार्टी मिलेर आफ्नो पार्टीको पहिचान नै अन्त्य गर्ने गरी उस्तै नाम राखेको भन्दै निर्वाचन आयोगमा उजुरी दिएपछि पार्टीको नाम फेरि विवादमा परेको हो। दलको नामको सम्बन्धमा उजुरी परेपछि निर्वाचन आयोगले प्रमुख आयुक्त लगायत आयुक्तहरूको उपस्थितिमा बुधबार दुवै पार्टीका प्रतिनिधि सहितको संवैधानिक तथा कानुनी इजलास नै राख्यो। इजलासमा दुवैले आआफ्नो तर्फबाट दलिल राखे। नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपाले आफूहरू नेकपा भन्दा फरक दल भएको दावी गरेको छ। यता ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दलीय परम्परा तथा संसदीय परम्परा विपरीत आफूहरूको पहिचानलाई सङ्कटमा पार्ने गरी नामाकरण गरिएकोले कोष्ठभित्रको नेकपाको नाम संवैधानिक रूपमा त्रुटिपूर्ण रहेको दावी गरेको छ। निर्वाचन आयोगले बाध्यतामा परी उस्तै नाममा फरक दल दर्ता गरेको भन्दै उसले नामको विषयमा सर्वोच्च अदालतसम्म पुग्ने चेतावनी दिएको छ। नेपाल कपडा उद्योग सङ्घले सरकारले कपडा उद्योगीका माग पूरा नगरे कार्तिक 15 गतेदेखि मुलुकभरका कपडा उद्योग बन्द गर्ने चेतावनी दिएको छ। मूल्य अभिवृद्धि करको सम्बन्धमा पुरानै व्यवस्था कायम हुनुपर्ने माग गर्दै आएको सङ्घले त्यसबारे सरकारले निर्णय गर्न ढिलाइ गरेको भन्दै उद्योग नै बन्द गर्ने चेतावनी दिएको हो। विदेशी कपडासँग प्रतिस्पर्धा गर्नको लागि सरकारले नेपाली कपडा उद्योगलाई मूल्य अभिवृद्धि करको छुट दिँदै आएको थियो। कपडा उद्योगीहरू कर छुटको व्यवस्था नराख्दा विदेशी कपडासँग प्रतिस्पर्धा गर्न नसकिने र उद्योग व्यवसाय नै धरापमा पर्ने भएकाले आफूहरू उद्योग सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको बताउँछन्। कर छुट दिन नमिले अन्य विकल्पबाट उद्योगलाई सो बराबरको अनुदान उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
लामो समयसम्म संक्रमण भोगेको नेपालले अहिले सङ्घीयताको अभ्यास गरिरहेको छ। सङ्घीयताको अभ्यास गर्दै गर्दा प्रदेश लोकसेवा लगायतको विषयमा विरोधाभास पनि देखिन थालेका छन्। एकातर्फ सरकारले संविधान जारी भएको 3 वर्ष बितिसक्दा पनि प्रदेश लोकसेवा विधेयक पारित गर्न सकेको छैन।
Hot News Express.
भर्खरै सङ्घीयताको अभ्यास गर्दै गरेको नेपालमा स्थानीय र प्रदेश एवं केन्द्र मातहतका निकायहरू बीचको क्षेत्राधिकार विवादले लक्ष्मण रेखा पार गर्न थालेको छ। प्रदेशमा कर्मचारीहरूको अभावमा काम गर्न पाइएन भनेर मुख्यमन्त्रीहरूले सामूहिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्।
केन्द्रले कर्मचारी समायोजनमा सहयोग नगरेको आरोप पनि उनीहरूले लगाएका छन्। केन्द्रमै बस्न चाहने अधिकांश कर्मचारीहरूको मनस्थितिले पनि व्यवस्थापनमा चुनौती देखिसकेको छ। कर्मचारी व्यवस्थापन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नुपर्ने हो, तर मन्त्रालयले अहिलेसम्म अत्यावश्यक कर्मचारी समेत प्रदेशमा पठाउन सकेको छैन। त्यसो त संविधानले प्रादेशिक लोकसेवाको छुट्टै व्यवस्था गरेको छ। संवैधानिक व्यवस्था अनुसार प्रादेशिक लोकसेवा प्रदेश अनुकूल गठन हुने व्यवस्था रहेको छ, जसमा प्रदेश कानुन बन्नका लागि आधार र मापदण्डहरू सङ्घीय कानुनले तोके बमोजिम हुने व्यवस्था रहेको छ। तर केन्द्रीय सरकारले विधेयक पारित गर्न अहिलेसम्म सकेको छैन। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले त सार्वजनिक कार्यक्रम मार्फत प्रदेश सरकारले प्रहरी मात्र नभई 5000 कर्मचारी समेत आफैले भर्ना गर्ने चेतावनी दिएका छन्। सङ्घीय सरकारबाट कर्मचारी आपूर्ति हुन नसकेको खण्डमा प्रदेश सरकारले करार ऐन पास गरेर आवश्यक कर्मचारीको पदपूर्ति गर्ने बताउँछन् मुख्यमन्त्री राउत।
कर्मचारी हामीलाई आपूर्ति हुन सकेन भने प्रदेश सरकारले करार ऐन पास गरेर आवश्यक कर्मचारीको पदपूर्ति गर्छ। त्यो बेला यहाँकै मान्छेहरू, यहाँका जुन यहाँ उपस्थित हुनेहरू मध्येबाट यो प्रदेशको जुन किसिमले हामी सुरुदेखि भन्दै आएका छौँ कि यिनीहरूको राज्य सत्तामा या कुनै पनि प्रशासनिक ठाउँमा चाहिँ एप्रोच छैन, पहुँच छैन भने यही व्यक्तित्वहरूलाई, यहाँकै योग्य सक्षम कर्मचारीहरूलाई नियुक्त गरेर हामी अगाडि बढ्छौँ।
हुन त सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 2 का मुख्यमन्त्रीलाई केन्द्र सरकारलाई ओभरटेक गर्ने प्रयास नगर्न चेतावनी दिइसकेका छन्। प्रचण्डले सङ्घीय प्रहरी ऐन बन्न केही ढिला भएको स्वीकार गर्दै केन्द्र सरकारलाई ओभरटेक गरेको खण्डमा दुर्घटना निम्तन सक्नेमा सचेत समेत गराएका छन्। अर्कोतर्फ लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको बुझाइमा केन्द्र र प्रदेश सरकार दुवै पक्ष एक हदसम्म ठिक भएको बताउँछन्। केन्द्रीय सरकारले समयमै प्रदेश लोकसेवा विधेयक पारित गर्न नसक्दा प्रदेश सरकारलाई काम गर्न कठिन भए तापनि मेरिटलाई उल्लङ्घन गरेर आफ्ना मानिस भर्ना गर्ने अवस्था सिर्जना गर्न यस्ता अभिव्यक्तिहरू उत्पन्न भएको अवस्थामा नतिजा राम्रो नआउने मैनालीको ठहर छ।
नेपाल सरकारले संसदमा त्यो विधेयक पेश गरेन, जसले गर्दा उहाँहरूलाई बाटो खुल्थ्यो। त्यसकारण त्यो हदसम्म चाहिँ केन्द्रीय सरकारले पनि ढिलाइ गरेकै हो, जसले गर्दा उहाँहरूले अब हामी आफै पनि कर्मचारी भर्ना गर्न सक्छौँ भन्ने खालका अभिव्यक्तिहरू आउन थाले। त्यो ठिकै हो, तर एउटा कुरो प्रदेश सरकारले के बुझिदिनुपर्छ भने मेरिटलाई उल्लङ्घन गरेर आफ्ना मानिस भर्ना गर्न पाइन्छ भन्ने सोचाइमा यी अभिव्यक्तिहरू आएको हो भने त्यो बुमऱ्याङ हुन्छ, यसले राम्रो गर्दैन। जे जति युवाहरूले जागिर पाउनुहुन्छ नपाउने उहाँहरूको दुश्मन हुनुहुन्छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित प्रदेश र स्थानीय तहको मागको आधारमा तत्काललाई सङ्घीय लोकसेवा आयोगले नै नियुक्ति गर्ने र प्रदेश लोकसेवा तयार भएपछि त्यसमार्फत पुनः पद परिपूर्तिको काम सुरु हुने बताउँछन्।
प्रदेश र स्थानीय तहको मागको आधारमा तत्काललाई सङ्घीय लोकसेवा आयोगले नै परिपूर्ति गरिदिने, नयाँ नियुक्ति गर्ने र त्यस पश्चात प्रदेश लोकसेवा आयोगहरू तयार हुन्छन्, स्थानीय सेवा आयोग तयार हुन्छ र त्यसमार्फत चाहिँ परिपूर्ति हुने क्रम सुरु हुन्छ।
कर्मचारीको अभावमा प्रदेश सरकारको हात बाँधिएको छ, तर लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली कर्मचारी समायोजन ऐन अनुसार प्रदेशले सङ्घीय सरकार मार्फत माग पठाएको खण्डमा लोकसेवा आयोगले नै आवश्यक कर्मचारी भर्ना गरी 6 महिनाभित्र पदपूर्ति गर्न सक्ने बताउँछन्।
कर्मचारी समायोजन ऐनले के भनिदिएको छ भने नेपाल सरकार मार्फत माग पठाइदिएको अवस्थामा यही लोकसेवा आयोगले भर्ना गरिन्छ। त्यस कारणले गर्दा यो भ्रम धेरै प्रदेश सरकारहरूमा छ कि यो हामीले मात्रै भर्ना गर्ने होइन। उहाँहरूको जो टेक्निकल्ली प्राविधिक रूपमा जुन बेलासम्म गठन हुन सक्दैन त्यहाँको प्रदेश लोकसेवा आयोग, त्यो बेलामा नेपाल सरकार मार्फत के कति पद आवश्यक पर्यो हामीलाई पठाइदिएको अवस्थामा, माग पठाइदिएको अवस्थामा हामी 6 महिनाभित्र हाम्रो प्रोसेस कम्प्लिट हुन्छ। त्यो प्रोसेस कम्प्लिट भएपछि हाम्रो 100% कर्मचारी पुग्नुहुन्छ।
केन्द्रीकृत व्यवस्थाबाट सङ्घीयतामा जाँदै गरेको नेपालमा सरकारी निकायहरू बीचको समन्वयको अभाव मुख्य समस्याका रूपमा देखा पर्दै आएको छ। यसका लागि केन्द्र सरकारले आवश्यक कानुनहरू समयमै बनाउन चासो देखाउनुपर्छ भने प्रदेशले पनि आफ्नो मर्यादा कायम राख्दै धैर्यता राख्न सक्नुपर्छ। केन्द्रले सङ्घीयताको अभ्यासमा प्रदेशको अधिकार सुनिश्चित गर्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Mukunda Ghimire, Kathmandu.
Hot News Express.
नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता भएको झन्डै 8 महिना पुग्यो। तर 8 महिनाको अवधिमा न त पार्टी एकताले पूर्णता पायो, न त सरकारको गतिविधि नै सन्तोषजनक बन्यो। सबै तहमा पार्टी एकतामा ढिलाइ हुँदा पार्टीभित्र विवाद समेत देखियो। पार्टीका कार्यकर्ता एवं आम नागरिक स्तरबाट नै सरकार र पार्टीको आलोचना सुरु भएपछि भने नेकपाले पार्टी र सरकारको समीक्षा गर्न थालेको छ।
Hot News Express.
दशकौंदेखिको राजनीतिक गतिरोध अन्त्य गर्ने घोषणासहित दुई भिन्न धारका राजनैतिक दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2074 असोज 17 गते पार्टी एकताको घोषणा गरे। लामो चुनौतीका बावजुद पनि लामो छलफल र बहस पश्चात 2075 जेठ 3 मा पार्टी एकता गरेरै छाडे। केन्द्रीय स्तरमा पार्टी एकतासँगै असोज 5 गतेभित्र केन्द्रीय तहदेखि तहगत रूपमा पद व्यवस्थापन सहित पार्टीको समायोजन गर्ने घोषणा समेत गरेका थिए। तर पार्टीका प्रमुख नेतृत्व तहमा नै देखिएको विचलन एवं महत्वाकांक्षाका कारण शीर्ष नेतृत्वमा रहेको विवाद खुलेआम मञ्चन भयो, जसको राम्रै मार्केटिङ पनि भयो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको राजीनामा मोह, सरकारको आलोचित गतिविधि, माधव कुमार नेपालको देश डुब्ने चिन्ता, वामदेव गौतमको सांसद मोह र रामवीर मानन्धरको त्याग, यी केही विषयले नेकपाभित्र आन्तरिक असमझदारीका पर्दा खुलाउँदै गए। शक्तिशाली कम्युनिस्ट पार्टी र सो पार्टीको नेतृत्वमा बनेको दुई तिहाईको शक्तिशाली सरकारका काम कारबाही आम जनताको नजरमा भने कमजोर देखिए। पदीय महत्वाकांक्षाको समीकरण नमिल्दा कहिले पार्टीका महत्त्वपूर्ण बैठक नै हुन छोडे, जसको प्रभाव तल्लो कमिटिको एकता प्रक्रिया लम्बियो। सचिवालय र स्थायी कमिटी बैठक नबस्ने प्रवृत्ति आलोचित बनेपछि बल्ल नेकपाका बैठक बस्न थालेका छन् दशैंपछि।
नेकपाको एमाले समूहभित्र पनि इन्ट्रेस्ट ग्रुपहरू छन्, माओवादी पूर्व माओवादी समूहभित्र पनि इन्ट्रेस्ट ग्रुपहरू छन्। ती सबैलाई समेटेर लिएर जाने क्रममा सायद अलिकति गाह्रो भएर यो एकता प्रक्रिया ढिलो भएको होला। यो ढिलो हुँदा चाहिँ त्यहाँभित्र लाखौँ कार्यकर्ताहरू र सदस्यहरू चाहिँ बेरोजगार छन्। त बेरोजगारीको कारणले एकखालको पार्टीभित्र छटपट्टि यता उकुस मुकुस भइरहेको चाहिँ देखिया छ। मैले देखेको यो उनीहरूले छिटो गर्नुपर्ने देखिन्छ र सम्भवतः यो आउने स्थायी समितिको बैठकबाट यो कुरा टुङ्गिनेवाला पनि छ।
एकातिर पार्टी विधि र प्रक्रियाबाट चल्नुपर्ने माग उठिरहेको छ भने अर्कोतर्फ सरकार र पार्टी दुवैलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा नेताहरू आफूखुसी वक्तव्यबाजी र भाषणबाजी गर्नमै सीमित छन्। नेकपाको सोमबार बसेको सचिवालय बैठकले पार्टीभित्र देखिएको यी सबै विषयहरूको समाधान गरी अघि बढ्ने निर्णयसम्म भएको छ।
यसअघिको सचिवालयको निर्णयका बारेमा उहाँले पार्टीमा असहमतिको पत्र दर्ता गर्नुभएको थियो, जहाँ विधि पद्धति र त्यो निर्णयको अन्तर्वस्तुको बारेमा केही विषयहरू उठाउनु भएको थियो। त्यो विषयमा गम्भीर छलफल भयो। त्यसलाई आगामी दिनमा ध्यान दिँदै जाने गरी सचिवालयको निर्णय
अहिले गरिएका निर्णय
त्यो
क्रियान्वयनमा लैजाने निर्णय
चेन्ज हुँदैन,
निर्णय चाहिँ यथावत रहने भयो त्यसो मतलब।
भयो।
चेन्ज हुन्छ कि हुँदैन पहिला?
त्यही।
सचिवालय बैठक निरन्तर बसिरहेको छ। स्थायी कमिटी बैठक पनि केही दिनमा बस्ने बताइएको छ। पार्टीमा देखिएको विवादको समस्या समाधान गर्न मात्र नभई भावनात्मक रूपमा एक अर्काको आवश्यकता महसुस गर्नका लागि पनि नियमित बैठक प्रभावकारी हुने नेताहरूको विश्वास छ। लामो समयपछि सुरु भएको बहसबाट प्रदेश र स्थानीय स्तरमा पार्टी एकीकरणको टुङ्गो लगाउन मद्दत पुग्ने बताउँछन् नेता देवेन्द्र पौडेल। जनताको मत र देशको विकासका लागि नेताहरू सम्हालिनुको विकल्प नभएको उनको तर्क छ।
ब्रेक थ्रु गर्ने अभ्यासतिर छ। खालि उहाँहरू मात्रै बसेर समस्या हल हुँदैन। उहाँहरू सरहका करिब करिब अथवा उहाँहरूलाई कहीँ न कहीँ उचाल्ने वा सहयोग गर्ने वा जे भनौँ विभिन्न भाषामा उहाँहरूसम्म पनि एक प्रकारको छलफल बहसको बुझाइको एकरूपता हुन आवश्यक छ। उहाँले जुन सुरुवात गर्नुभएको छ त्यो चाहिँ दोस्रो तेस्रो टियरबाट पनि त्यो प्रकारको चाहिँ सुरुवातीकरण भयो भने अब अलिकति चाहिँ पार्टीलाई यो एकीकरणको कुरा टुङ्ग्याउन, सरकारलाई प्रभावकारी बनाउन कहीँ न कहीँ यो प्रक्रियाले सहयोग गर्छ।
त्यसो त स्थायी कमिटिका एजेन्डा तय गर्न कार्तिक 4 र 5 मा बसेको पार्टी सचिवालय बैठक पनि असन्तुष्टि पोख्ने र आरोप प्रत्यारोपमै बित्यो।
9 सदस्यीय हेडक्वार्टर, महासचिव चयन, वरीयताको लफडा, प्रदेश पदाधिकारीहरूको टुङ्गो, मुख्यमन्त्रीलाई इन्चार्ज सतहमा देखिएका पछिल्ला विवाद हुन्। तर शीर्ष नेताहरूको आफ्नो भविष्य मूलत अन्तर्यमा रहेको विवादको जड हो। पार्टी एकताको 4 महिना बित्दा पनि तल्लो कमिटी र जनवर्गीय संगठनको एकता टुङ्गिन नसक्नु शक्तिशाली कम्युनिस्ट पार्टीका लागि लाजमर्दो विषय हो। ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
Nepal कृषि प्रधान देशको रूपमा परिचित छ। यस वर्ष मौसमले साथ दिएको कारण धान उत्पादनमा वृद्धि भएको छ। देशको 96% भूभागमा समयमा रोपाई सम्पन्न भएकाले धान उत्पादन 7 देखि 10% वृद्धि हुने अनुमान गरिएको छ।
Hot News Express.
दर्शकवृन्द, यति बेला हामी भैँसेपाटी स्थित गोकुल आवास सेरफाटमा छौँ। यहाँका खेतहरूमा धान पाकेर पहेँलपुर देखिएका छन्। मुठी रोपेर उब्जिएको यही धान भित्र्याउन व्यस्त छन् यति बेला यहाँका किसानहरू। दसैँको व्यस्तता सकिए लगतै सेरफाटवासीलाई धान भित्र्याउन भ्याइ नभ्याइ छ। पसिनाको फल भित्र्याउन पाउँदाको खुसी बेग्लै छ उनीहरूमा। मानो रोपेर मुरी उत्पादन गर्न असारमा रोपेको धान भित्र्याउने समय भएकाले किसानलाई भ्याइ नभ्याइ छ। दसैँमा रमाएका किसानहरू यति बेला धान भित्र्याउन खेत खेतमा छन्। गत वर्षको भन्दा यस वर्ष धान उत्पादन सोचे भन्दा राम्रो हुने किसानहरूको अनुमान छ। विगतका वर्षमा भन्दा यस वर्ष समयमै मनसुन सुरु भएका कारण किसानहरूले समयमा रोपाई सकेका थिए। उनीहरूले गत वर्ष 52 लाख मेट्रिक टन धान उत्पादन गरेका थिए भने यस वर्ष 7 देखि 10% धानको उत्पादन बढ्ने अपेक्षा गरिएको छ।
जुन वर्षा र धानको आवश्यकता अनुसार चाहिँ मौसमले साथ दिएको तथ्याङ्क र त्यो मौसमले साथ दिएपछि रोपाइँमा भएको क्षेत्रफल वृद्धिलाई हेर्दा हामीले गत वर्षको तुलनामा केही उत्पादनमा वृद्धि हुने अपेक्षा चाहिँ हामीले गरेका छौँ र गत वर्ष हाम्रो लगभग 52 लाख मेट्रिक टन धान उत्पादन भएको थियो कुलमा र यो वर्ष ठ्याक्क अङ्क निकाल्नको लागि त मैले अघि भने यो क्रप कटिङको चाहिँ तथ्याङ्क नआएसम्म यसै भन्न गाह्रो हुन्छ, तर कमसेकम यो 7 देखि 10% सम्म उत्पादन वृद्धि हुन्छ भन्ने चाहिँ अपेक्षा हामीले गरेका छौँ।
यस वर्षको असारमा 15,52,000 हेक्टर जमिनमा रोपाई गरिएको कृषि मन्त्रालयले जनाएको छ। कुल 96% जमिनमा यस वर्ष रोपाई गरिएको थियो। विगतका वर्षहरूभन्दा किसानहरूले यस वर्ष उन्नत मलबिउको प्रयोग गरेकाले राम्रो धान फलेको जनाइएको छ। कृषि मन्त्रालयहरूले साना ठूला सिँचाइको आयोजनालाई प्राथमिकता दिएर सिँचाइ तथा उन्नत मलबिउ प्रयोगमा जोड दिइरहेकाले धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ।
मौसमको चाहिँ साथ दिएको छ यो वर्ष चाहिँ रोप्ने बेलामा पनि पानी समयमै पर्यो, निरन्तर लामो खडेरी रोपाइँ कहिलेकाहीँ रोपाइँ भइसकेपछि लामो खडेरी पर्ने र रोपेको बाली पनि सुक्ने जुन समस्या हुन्थ्यो यो वर्ष त्यस्तो रहेन र ठुलो बाढी पहिरोको क्षति पनि यो वर्ष चाहिँ भोग्नु परेन, जसले गर्दा गत वर्षको तुलनामा उत्पादकत्व वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। यो।
हुने देखिन्छ। धान उत्पादन वृद्धि यो वर्ष मात्रै भएर हुँदैन। दीर्घकालीन रूपमा धान उत्पादन गर्न सरकारले नेपालमै कृषकहरूलाई कृषि मलबिउको बन्दोबस्त गर्नुपर्ने किसानहरूको भनाइ छ।
तपाईँको पोहोर तपाईँको 10 मुरी 12, 10 बोरा 12 बोरा आउने ठाउँमा यसपालि 15 बोरा 16 बोरा आएको छ। पहिलाको वर्ष हामी यहाँ यस्तो हो, हामीले यहाँको चाहिँ रहनसहन थाहा पाएन, पानी कहाँबाट ल्याउने के गर्ने त्यो सबै कुरो थाहा पाएनौँ। अहिले चाहिँ आएर चाहिँ पानी यसबाट पानी यहाँ लगाउनु पर्ने छ या त मिसिनले जानुपर्ने छ, त्यो थाहा पाएर चाहिँ अहिले चाहिँ हामी यसपालि धेरै उब्जन लिन सकेका छौँ। मलाई योपालिको धानले एकदम सन्तुष्ट छ तपाईँको, त्यो पोहोरभन्दा अलिक राम्रो भएको छ त्यो भयो।
नेपालमा धान मात्रै होइन, अन्य बालीहरूबाट राम्रो आम्दानी र उत्पादन गर्न विभिन्न उन्नत जातका बिउ कृषि मलको व्यवस्थापन गर्न सम्बन्धित निकायले ध्यान दिने हो कि? यस वर्षको उत्पादन पनि त्यति सन्तोषजनक होइन। सरकारले कृषकहरूलाई प्रोत्साहन गर्नका लागि सिँचाइ उन्नत मलबिउ दिन सके अझै धान उत्पादन बढ्ने निश्चित देखिन्छ। यससँगै हामी आयातमा निर्भर रहेकाहरूले उत्पादन वृद्धि गरे मात्रै देशले कृषिबाट समृद्धिको बाटो देखाउन सक्छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानका साथमा ABC reporter Ashwini Sitaula, Lalitpur.
Hot News Express.
अर्घाखाँची, गुल्मी र पाल्पाबाट बसाई सरेर बुटवल झरे पनि पुर्खौली थलोको संस्कृतिलाई जीवित राखिरहेका छन्। पहाडबाट बुटवल झरेको दशकौं पुगे पनि उनीहरूले परम्परागत सराय नाचलाई बचाउन सफल देखिएका छन्।
Hot News Express.
देवीले महिषासुर र शुम्भको वध गरेको दिन भनिएको विजयादशमीको दिनदेखि नाचिने सराय नाच विगत 12 वर्षदेखि हरेक वर्षको दशैंमा बुटोलको देवीनगरमा नाच्ने गरिन्छ। देवीले दानवमाथि विजय प्राप्त गरेको खुसियालीमा नाच्न थालिएको यो नाच अरू परम्परागत नाच भन्दा फरक रहेको छ। सराय नाच पश्चिम नेपालको अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान र दाङको केही भागमा प्रसिद्ध रहँदै आए पनि पछिल्लो पुस्ताले भने लोप हुँदै गएको छ। सराय नाच एकादशीदेखि पूर्णिमासम्म नाचिन्छ। यो एउटा खेल जस्तो पनि हो। पञ्चे बाजासहित मन्दिरमा चढाएका खुकुरी, तरबार र खुँडा नचाई एक आपसमा जोडिएर सराय नाच खेलिने गरिन्छ। कोटघर, शक्तिपीठ तथा मठ मन्दिर लगायतका विभिन्न स्थानमा सराय नाच खेल्ने गरिन्छ। असत्यमाथि सत्य र विजयको खुसियाली स्वरूप बडो हर्षोल्लासका साथ नाचिने सराय नाचले दशैंको महत्त्वलाई थप बलियो बनाएको सराय नाचमा सहभागीहरूले बताउँछन्।
चाहिँ अरू राम भन्ने अथवा अरू कार्यक्रमहरू धेरै नभएको हुँदाखेरि यसलाई सराय नाचलाई चाहिँ धेरै महत्त्व दिएर चाहिँ हाम्रो भइराखेको अवस्था, यसलाई चाहिँ धेरै मान्यता थियो।
कि सराय खेलाम हामीले एक दिन भन्ने कुरा भयो र त्यहाँबाट फेरि पूर्णिमाको दिन खेलाम त भन्ने हिसाबले त्यहाँबाट मैले त्यहाँ सराय सुरु गराएको, 2067 सालबाट सुरु गराएको।
पहिला पहिला पहाड घरमा के गरिन्थ्यो भन्दा ओरिजिनल हतियारहरू चलाएर नाचिन्थ्यो, ओरिजिनल हतियारसित हानिन्थ्यो। त्यो ठुलो ठुलो बाजीहरू राखेर हानिन्थ्यो, खसीको बाजी, खेतको बाजीसम्म पनि राखेर पहिला पहिला हान्नुहुन्थ्यो। दोहोरो खुकुरी, तरबारहरू, खोडाहरू घर घरमा राखेका राजा रजौटाहरूसँग भएका हतियारहरू बाहिर डिस्प्ले गर्ने मौका थियो। यो मसँग यति शक्ति छ भने शक्ति प्रदर्शनको मैले बुझेको त्यो हो।
बुटोलमा नाचिने सरायमा पुरुष मात्र होइन, महिलाहरूको पनि उत्तिकै सहभागिता रहने गरेको छ। यद्यपि सहरको व्यस्तता र पश्चिमा संस्कृतिको दबावका कारण नयाँ पुस्तामा सराय नाच लोप हुने अवस्थामा पुगेको छ। नवदुर्गा मन्दिर समितिको अगुवाईमा आयोजना गरिएको सराय नाचमा सयौंको संख्यामा वृद्ध वृद्धा, महिला, युवाहरूको सहभागिता रहेको थियो। विगत लामो समयदेखि पहाडी जिल्लाहरूमा नाच्दै आइएको नाचलाई सहरमा पनि निरन्तरता दिनका लागि सराय नाच नाचिएको नवदुर्गा मन्दिर समितिका अध्यक्ष अर्जुन कुँवरको भनाइ छ।
यो सराय नाच हामीले विगत 8 वर्षदेखि सुरु गरिरहेछौँ। यो पहाडी क्षेत्रमा हुने प्रायःजसो गुल्मी, अर्घाखाँची, पाल्पामा बढी हुन्छ। यो असत्यमाथि सत्यको विजय जो भएको थियो त्यस्तै जस्तै गरेर हामीले एउटा हतियार प्रदर्शनी गरिने एउटा चाहिँ हामीले एउटा सोच बनाएर जुन पहाडको संस्कृतिलाई, हाम्रो चाहिँ संस्कृतिलाई पनि जगेर्ना गरौँ भनेर हामीले यो बुटोलमा समेत यसलाई चाहिँ सुरु गरेका छौँ। हस्, धन्यवाद।
पञ्चे बाजाको मालश्री धुनसँगै निधारभरि टीका र घाँटीभरि जमराको माला लगाई हातमा आआफ्नो साङ्केतिक हतियारले छुट्टै वेशभूषामा सजिएर सराय नाच नाच्ने प्रचलन रहेको छ। तरबार, खुँडा र हतियारहरू लिएर पञ्चे बाजाको तालमा नाचिने यस नाचमा देवीहरूका प्रतीक आलमलाई समेत लिएर नाच्ने गरिन्छ। सराय नाचसँगै दशैंको समापन समेत भएको मानिन्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ ABC reporter Sharan Karmacharya, Butwal.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा प्रधानमन्त्रीले विद्युतीय बस उद्घाटन गरेको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। जस्टिस फर निर्मला ह्यासट्याग दिँदै बाबुराम भट्टराई लेख्छन्, निर्मला पन्तका आमा बुबासँग कुरा गर्दा छोरीको बलात्कारी हत्यारालाई पक्रेर कडा दण्ड नदिएसम्म विश्राम नलिने अठोट देखियो। निर्मला सबै नेपालीकी छोरी र दिनहुँ बलात्कृत हुने महिलाहरूकी प्रतिनिधि पात्र हुन्।
निर्मलालाई न्यायको निम्ति आन्दोलन जारी राखौं। यसै प्रसङ्गमा रमिता अधिकारी लेख्छिन्, 91 दिन निर्मला पन्तले न्याय नपाएसम्म देशमा आम बालिका महिला सुरक्षित छन् या रहनेछन् भनेर कमसेकम म चाहिँ विश्वास गर्न सक्दिनँ। अंशु सापकोटा यसै विषयमा ट्विट गर्छिन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, के निर्मला पन्तले हजुरको कार्यकाल 5 वर्षभित्रै न्याय पाउँछिन् त? निर्मला पन्त घटनाकै प्रसङ्गमा एक ट्विटर प्रयोगकर्ता लेख्छन्, निर्मला पन्तको हत्यारा पत्ता लगाउने ओली सरकारको एउटै मात्र उपाय त्यो के भन्दा झाँक्रीलाई ढ्याङ्ग्रो ठटाउन लगाएर आत्मा बोलाउने, यो भन्दा हैसियत देखिएन। के गर्नु, सिरियस कुरामा पनि मजाक जसरी भन्नुपर्ने भयो, लाग्छ यहाँ सरकार भन्ने नै छैन। ट्विटवालमा केदार मरासिनी पोस्ट गर्छन्, एउटा भ्रष्ट अर्को भ्रष्टलाई कारवाही गर्न हिचकिचाउँछ, कारण आफ्नो पनि पोल खोल्ने डरले। दण्ड दिने अधिकारी आफै भ्रष्ट हुँदा दण्डहीनता बढेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति रामहरि खतिवड़ाले लेखेका छन्, रेल र पानी जहाज आयो भन्दा भन्दै बिजुलीको बस अरूले ल्याइदिएछन्। प्रधानमन्त्री बस चढेर भन्नुभएछ, अबको दिन ग्यासको होइन बिजुलीको। अब केही पछि प्रधानमन्त्रीले भन्नुहुनेछ, रेल पानी जहाज होइन, अबको दिन केबुल कारको हो। घर घरमा बिजुली, गाउँ गाउँमा केबुल कार, यो दशैंको आयो उपहार, धन्य ओली सरकार। र ट्विटवालमा लक्ष्मण श्रेष्ठले पोस्ट गरेका छन्, रोपवे कहाँ गयो, ट्रली बसको कुन हालत छ, बाँसबारी छाला जुत्ता कारखाना कसले खायो, कृषि औजार कारखाना कता हरायो, पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तरोन्नति कहिले हुने, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका सिमाना सरेका सरै छन्, कहिले फिर्ता हुने? तर सरकार बसमा बसेर फोटो सेसनमै व्यस्त छ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।